बालेनले फेरि सुधनलाई नै गृहमन्त्री बनाउने, 26 दिनमै करोडौं नेपालीको मन जित्ने यस्ता गजबका काम गरेर भए बिदा, हाई प्रोफाइलले खाए हिरासतको हावा, खुले ठुला काण्डका फाइल। काम गर्दा गर्दै सुधन कसरी भए षड्यन्त्रको शिकार, कसले खेल्यो फसाउने खेल? नेपालको राजनीतिमा एउटा भनाइ निकै चर्चित छ, जुन जोगी आए पनि कानै चिरेका। तर गत 13 चैतमा जब एकजना ठिटो सुधन गुरुङ देशको शक्तिशाली गृह प्रशासनको बागडोर सम्हाल्न आइपुगे, तब आम नेपालीको मनमा एउटा मधुरो आशा पलाएको थियो। झन्डै 3 दशकदेखि एउटै अनुहार र उही कार्यशैली देखेर वाक्क दिक्क भएका जनताका लागि सुधनको आगमन कुनै चमत्कार भन्दा कम थिएन। बालेन शाहको टिमबाट आएका यी युवाले मन्त्रालय छिर्दा धेरैले सोचेका थिएनन् कि उनले 26 दिनभित्रै यस्तो हलचल ल्याइदिनेछन्, जसले गर्दा आज उनी बिदा हुँदा करोडौं नेपालीको आँखा रसाएका छन्। यो 26 दिनमा उनले के के गरे, कसरी शक्तिशालीहरूको सातो लिए, अन्तमा काम गर्दा गर्दै कसरी उनी आफै षड्यन्त्रको चक्रव्यूहमा फसे र उनी फेरि कसरी गृहमन्त्री बन्न सक्छन्, आजको यो विशेष भिडियोमा हामी यसैबारे चर्चा गर्नेछौँ। सुधन गुरुङले पदभार ग्रहण गरेकै दिन एउटा कुरा प्रष्ट पारिदिएका थिए, म यहाँ कुर्सी तताउन आएको होइन, काम गर्न मात्रै आएको हुँ। शपथ खाएको केही घण्टाभित्रै जहाँ अरू मन्त्रीहरू बधाई र खादा मालामा झुम्मिएका हुन्थे, सुधन सिधै प्रहरी प्रधान कार्यालय नक्साल पुगे। त्यो रात प्रहरी मुख्यालयमा सन्नाटा थियो, तर गृहमन्त्रीको कार्यकक्षमा भने राति अबेरसम्म दुईजना शक्तिशाली प्रहरी प्रमुखहरू, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालसँग गम्भीर छलफल भयो। सुधनले टेबल ठटाएर भनेका थिए, मलाई रिपोर्टिङ होइन, नतिजा चाहिन्छ। फाइलहरू खोल्नुहोस्, जतिसुकै ठुलो ओहदाको मान्छे किन नहोस्, यदि ऊ दोषी छ भने उसलाई पनि हतगडी लाग्नै पर्छ। त्यो रातको छलफलपछि नतिजा त्यसको भोलिपल्टै देखियो। 14 चैतको झिसमिसेमै देशले एउटा यस्तो समाचार सुन्यो जुन धेरैका लागि पत्याउनै गाह्रो थियो। शक्तिशाली राजनीतिक नेताहरू ओली र लेखक पक्राउ परे। वर्षौंदेखि शक्तिको आडमा बसेका र कसैले छुन नसक्ने ठानिएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिँदा आम जनतामा एउटा सन्देश गयो, देशमा कानुन अझै जिउँदो रहेछ। यो पक्राउ केवल एउटा सुरुवात मात्रै थियो। सुधनले जेनजी आन्दोलनका क्रममा भएका अन्यायहरूको हिसाब किताब चुक्ता गर्ने अठोट लिएका थिए। उनले स्पष्ट भनेका थिए, शहीदको रगत खेर जान दिइने छैन। सुधनको रफ्तार यतिमा मात्रै रोकिएन। 15 चैतमा अर्को ठूलो सफलता मिल्यो। सीआईबीले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गर्यो। खड्काको घरमा भेटिएको शङ्कास्पद रकम र सम्पत्ति शुद्धिकरणको मुद्दामा सुधनले कडा अडान लिए। त्यसै रात एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पनि प्रहरीले पक्राउ गर्यो। उनलाई एउटी नाबालिकालाई 6 वर्षदेखि घरमा राखेर श्रम शोषण गरेको र कुटपिट गरेको गम्भीर आरोप लागेको थियो। वर्षौंदेखि यो मुद्दा दबाइएको थियो, तर सुधनले मन्त्री बनेको तेस्रो दिनमै न्यायको ढोका खोलिदिए। ती बालिकाको उद्धार भयो र एउटी शक्तिशाली पूर्व सांसद प्रहरीको हिरासतमा पुगिन्। क्रमशः 27 चैतमा पूर्व सिडिओ छवि रिजाल पनि पक्राउ परे, जसले आन्दोलनका क्रममा दमन गरेको आरोप खेपिरहेका थिए। त्यसपछि व्यवसायी दीपक भट्ट, शङ्कर अग्रवाल र सुलभ अग्रवाल जस्ता व्यापारिक घरानाका व्यक्तिहरू पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिए। 26 दिनको छोटो अवधिमा सुधनले जतिलाई कटघरामा उभ्याए त्यो नेपालको इतिहासमा एउटा रेकर्ड नै बन्यो। सुधनले अपराधी त समाते, तर एउटा कुराले उनलाई निकै चिन्तित बनायो, अर्थात् उनको चित्त दुखायो। उनले जति मेहनत गरेर हाई प्रोफाइलहरूलाई समात्थे, अदालतले उनीहरूलाई पालै पालो छाड्न थाल्यो। यसले सुधनलाई निराश बनायो, आक्रोशित पनि बनायो। उनले पत्रकारहरूसँगको एक अनौपचारिक कुराकानीमा आफ्नो पीडा पोख्दै भनेका थिए, मलाई लाग्छ न्याय दिन गृहमन्त्री होइन न्यायाधीश हुनुपर्ने रहेछ। हामी रातभर नसुती प्रमाण जुटाएर समात्छौँ, अदालतले एका बिहानै छाडिदिन्छ। उनले त झन् व्यङ्ग्य गर्दै भनेका थिए, अब म अदालतलाई ब्रेकफास्ट दिने तयारीमा छु। यो उनको व्यक्तिगत आक्रोश मात्र थिएन, यो त नेपालको फितलो कानुनी प्रक्रियामाथि एक युवा मन्त्रीले गरेको विद्रोह पनि थियो। सुधन गुरुङ केवल एउटा कडा प्रशासक मात्र थिएनन्, उनी एक संवेदनशील मानव पनि थिए। पानी परेको मध्यरातमा उनी दुई आइजिपीलाई लिएर विपद उद्धार गर्न पुग्थे। जनताको सुरक्षाका लागि उनी आफै फिल्डमा खटिएका हुन्थे। सायद यसरी कुनै पनि मन्त्री फिल्डमा खटिएको देखिएन। ट्राफिक इन्सपेक्टर अभय लामाको दुःखद निधन हुँदा मन्त्री गुरुङ आफैले उनको शव काँधमा बोकेर घाटसम्म पुर्याए। कतिपयले यसलाई स्टन्ट भने, तर पीडित परिवार र सुरक्षाकर्मीका लागि त्यो एउटा ठूलो राहत जस्तै थियो। गृह मन्त्रालयको सोफामा सुतेको तस्बिर सार्वजनिक हुँदा धेरैले आलोचना गरे, तर सत्य यो थियो कि उनी रातभर काम गरेर थकित भएपछि त्यही ढलेका थिए। उनले आफ्नो विलासिता कहिल्यै खोजेनन्, केवल काम मात्रै खोज्थे। कसरी फसाइए सुधन? जब सुधनले ठूला व्यापारी र राजनीतिक नेताहरूको सेटिङ भत्काउन थाले तब उनी विरुद्ध एउटा ठूलो शक्ति सक्रिय भयो। सुदनले दीपक भट्टा जस्ता विवादित व्यवसायीको फाइल खोल्न थाल्नु नै उनका लागि घातक सिद्ध भयो। उनको पुरानो सम्पत्ति विवरण, सेयर कारोबार र व्यक्तिगत ऋणका कुराहरूलाई यति धेरै उछालियो कि उनलाई भ्रष्ट देखाउन ठूलो मिडिया र राजनीतिक शक्ति लागि पर्यो। उनलाई हामी नेपाल नामक संस्थाको रकम व्यक्तिगत खातामा चलाइएको र माइक्रो इन्सुरेन्समा शङ्कास्पद लगानी गरेको आरोप समेत लगाइयो। वास्तवमा यो उनलाई मन्त्रालयबाट हटाउने एउटा सोचे सम्झिएको चाल थियो, किनकि यदि उनी अझै केही दिन गृहमन्त्री रहन्थे भने केही यस्ता व्यक्तिहरू जेल जाँदै थिए जसले नेपालको अर्थतन्त्र र राजनीतिलाई कब्जा गरेर बसेका थिए। सुधनमाथि प्रश्न उठ्ने बित्तिकै उनले एउटा यस्तो निर्णय लिए जसले पुराना नेताहरूको सातो समेत उडाइदियो। उनले राजीनामा दिए। उनले भने, पदभन्दा ठुलो नैतिकता हो। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्। म पदमा बसेर छानबिनलाई प्रभावित पार्न चाहन्न। यो त्यही देश हो जहाँ भिजिट भिसा काण्डमा नाम जोडिँदा भ्रष्टाचारको गन्ध आउँदा पनि गृहमन्त्रीहरू कुर्सीमा टाँसिएर बस्थे। तर सुधनले 26 दिनमै कुर्सी छोडिदिए। उनले देखाए कि राजनीतिमा त्याग र नैतिक साहस अझै बाँकी छ। बालेनको मास्टर प्लान अब के होला? सुधन गुरुङ बिदा भए पनि खेल अझै सकिएको छैन। प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय अरू कसैलाई नदिएर आफैसँग राखेका छन्। यो एक ठूलो रणनीतिक कदम हो। बालेनले सुधनमाथि लागेका आरोपहरूको छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति बनाउने तयारी समेत गरेका छन्। तर हामीले यो भिडियो रेकर्ड गर्दासम्म छानबिन समिति बनिसकेको छैन। विश्वस्त स्रोतले हामीलाई दिएको जानकारी अनुसार यदि सुधन निर्दोष साबित भए भने जुन धेरैले अपेक्षा गरेका छन् उनलाई पुनः ससम्मान गृहमन्त्रीको कुर्सीमा फर्काइनेछ। बालेनले यो मन्त्रालय खाली राखेर सन्देश दिएका छन्, म सुधनलाई विश्वास गर्छु तर कानुनको पालना पनि गर्छु। आज सुधन मन्त्रालयबाट मुस्कुराउँदै बाहिरिँदा बाहिर सडकमा उभिएका केही सर्वसाधारणको अनुहारमा भने उदासीनता देखिन्थ्यो। मानिसहरू भन्दै थिए, राम्रो मान्छेलाई यो देशमा टिक्नै नदिने भए झोलेहरू। सामाजिक सञ्जालमा पनि सुधनको पक्षमा एउटा ठूलो जनलहर उर्लिएको देखिन्छ। धेरैले अहिले पनि केही मिडियाले कपोकल्पित समाचार लेखेको आरोप लगाइरहेका छन्। सुधन गुरुङ 26 दिनका लागि मात्रै मन्त्री भएका थिएनन्, उनी त एउटा विचार बनेर आएका थिए। उनले देखाए कि यदि नियत सफा छ भने थोरै समयमा पनि धेरै काम गर्न सकिन्छ। उनले हतगडी लगाएका ती हाई प्रोफाइलहरू अहिले हाँसिरहेका होलान्, तर जनताको अदालतमा सुधन गुरुङ नायक बनिसकेका छन्। सुधन गुरुङको यो यात्रा अहिलेका लागि विश्राम भएको छ, अन्त्य होइन। 26 दिनको सुनामीले धेरै फोहोर सफा गरेको छ र अझ धेरै फोहोर सफा गर्न त बाँकी नै छ। नेपाली जनता अहिले पनि बालेन र सुधनको जोडीलाई पुनः कार्यक्षेत्रमा देख्न चाहन्छन्। के सुधन निर्दोष साबित भएर फेरी गृहमन्त्री बन्लान्? के उनले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान निष्कर्षमा पुग्ला? यी प्रश्नहरू अझै बाँकी छन्। तर एउटा कुरा चाहिँ पक्का छ, सुधन गुरुङले नेपाली राजनीतिमा नैतिकता र एक्सनको जुन नयाँ मानक स्थापित गरेका छन् त्यसले आउने पुस्तालाई सधैँ ऊर्जा दिइरहनेछ।